मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, कुन कुन ठाउँबाट है, सबैजनाले like, share, comment and subscribe गर्न नबिर्सिनु होला। चाहिँ तपाईँहरूलाई अब के भन्नु र साथीहरू, अब जस कति चाहिँ बोल्दो रहेछु भन्ने कुरो साथीहरू, अब म त्यति बोल्ने कन्फिडेन्स चाहिँ छैन साथीहरू। अब जस बोल्ने प्र्याक्टिस चाहिँ गरिरहेको छु साथीहरू। कहिलेकाहीँ के हुन्छ भने मेरो भोइस अलिकति कस्तो हुन्छ भने साथीहरू, बोल्नु चाहिँ खोज्छु तर बोल्दा बोल्दै चाहिँ कहिलेकाहीँ जिब्रो लटपटिने हुन्छ। अनि म जब जन्मेदेखिको साथीहरू, मभन्दा एक वर्ष जेठो, एक वर्ष जस एक वर्ष जेठो पनि हुन्छ अलिक, त्यहाँदेखिको मभन्दा कान्छो मुभीहरू भनौँ न, म 1990मा जन्मेको भने यता इङ्ग्लिस तारिकमा, त्यहाँदेखिको उताको मुभीहरू एकदम मनपर्छ। त्यहाँ अलिकति मिथुन चक्रवर्ती चाहिँ कस्तो लाग्छ भने साथीहरू, जस मिथुन चक्रवर्ती को हेर्दाखेरि चाहिँ साथीहरू मलाई नेपाली मुभीको यता हाम्रो महानायक राजेश हमालको झझल्को ल्याइदिन्छ क्या। ओ सीता सिरियल एपिसोड 1देखि एपिसोड 141 एपिसोडमा आइपुग्दासम्म साथीहरू एकदम जस कथाले होइन एकदम मोड कता कता पुगिरहेछ। अनि सो अब कथाहरू आफ्नै शैलीमा बगिरहेछ। अनि जस रमेशको पनि बिहा भइसक्यो यता अनुसँग। अनि सो प्लस यता हाम्रो हामीले बिर्सिनै नहुने क्यारेक्टर भनेको एउटा हाम्रो वासुदेव खनाल प्लस बाजेको क्यारेक्टर, अनि ताराकेसी सीताको आमा क्यारेक्टर र प्लस अर्को यता हाम्रो पर्वत सुभाष सुवेदी के के हुनुहुन्छ उहाँ चाहिँ एक, अनि अर्को नवीन डिसएपियरै हुनुहुन्छ उहाँहरू चाहिँ। ज्येष्ठ तथा निर्देशक हाम्रो साइन प्रजापति। अब हुन त यो हाम्रो कुरा उहाँहरूलाई सम्म त पुग्ने होइन, र पनि साथीहरू आफ्नो यो मनमा लागेको कुरा हो होइन। उहाँहरूले उहाँहरूलाई फेरि त्यो क्यारेक्टरहरूलाई चाहिँ फेरि होइन रिटर्न गराउँदा चाहिँ अलिक राम्रो बेस्ट हुन्थ्यो। किनभने काँधमा फरुवा बोकेर कहाँ लाग्यो हौ यो मोर्तर भन्नुहुन्छ होला साथीहरू। अब यस्तो काँधमा चाहिँ फरुवा बोकेर होइन, अब लागेको नि हौ साथीहरू होइन, अब त्यस्तै हो। अनि सो साथीहरू सबैजनामा है सेवा सेवा र नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू आज चाहिँ विशेष गरी अब मिति 2083 3 महिना यानि कि 2 गते मङ्गलबारका दिन है, हजुरहरू सम्पूर्णलाई चाहिँ साथीहरू जति पनि मेरो गडा भ्युवर्सहरूलाई अनि मेरो शुभचिन्तक प्लस युट्युब प्लेटफर्मलाई चाहिँ सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ म जङ्ग सरको तर्फबाट चाहिँ फेरि पनि welcome, स्वागतम, नमस्कार भन्न चाहन्छु। साथीहरू अब के भन्नु र, हिजोको मेरो जतिजना साथीहरूले चाहिँ होइन मेरो हिजोको भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै साथीहरू फेरि पनि आज तपाईँहरू समक्ष चाहिँ अपडेट हुन आइसकेको छु है, यहाँहरूकै साथी म जग्गा सर। अनि सो साथीहरू आज चाहिँ विशेष गरी भन्दा साथीहरू कस्तो भिडियो आउँदैछ भन्दाखेरि साथीहरू कस्तो भनौँ र है साथीहरू, अब बोल्दैछु बोल्दैछु बोल्दैछु, अब तपाईँहरू सुन्दै जानु होला। किनभने साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ मैले होइन खासै स्पेसल भिडियो चाहिँ केही पनि छैन साथीहरू। सो अब के भनौँ र होइन, अब बिहानदेखि गाउँघरको साथीहरू बिहान उठेदेखिको साथीहरू खेतमै मात्र आइन्छ है, अनि स्कुल गइन्छ दिनभरि, अनि दिनभरि साथीहरू टाढो भ्याग दिनभरि साथीहरू केटाकेटीलाई कराउँदा गर्दै फाइनली अनि बल्ल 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 साथीहरू त के अरे पिन्जराबाट निस्केको चरी उडेर जान्छ नि साथीहरू, त्यस्तै भएर आइन्छ स्कुलबाट। अनि सो अब आउँदा आउँदै फेरि ड्रेसअप चेन्ज गर्ने बित्तिकै साथीहरू फाइनली यता फेरि यसरी फरुवा बोकेर साथीहरू है, फरुवा बोकेर अनि यसरी हँसिया बोकेर अनि प्लस हुँदा हुँदै साथीहरू अरू भएन अनि डोको बोकेर साथीहरू मेलोतिर लाग्नुपर्ने हुन्छ। हाम्रो गाउँघरको साथीहरू यस्तै हो, दुःख कष्ट भन्ने कुरो है साथीहरू, दुःख पिर मर्का भनेको हामी गाउँको मान्छेहरूलाई मात्र थाहा हुनुहुन्छ साथीहरू। अब जस के भन्नु र साथीहरू, अनि सो यसरी बोलिरहँदाखेरि जस तपाईँहरूको हालखबर चाहिँ मैले साथीहरू सोध्नै बिर्सेँ जस्तो लाग्छ है। हजुरहरू पनि आरामै हुनुहुन्छ होला भने जस मेरो चाहिँ अपेक्षा गरेको छु साथीहरू। अब हुन त प्रत्यक्ष रूपमा तपाईँहरूलाई त मैले देखेको त छुइनँ, तर पनि तपाईँहरूले यस मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, कुन कुन ठाउँबाट है, सबैजनाले like, share, comment and subscribe गर्न नबिर्सिनु होला भन्दै साथीहरू विशेष गरी अब तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ है, आरामै हुनुहुन्छ कि बिरामी हुनुहुन्छ कि है, यात्रा गर्दै हुनुहुन्छ कि, सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू विशेष गरी आज चाहिँ तपाईँहरूलाई अब के भन्नु र साथीहरू, अब जस कति चाहिँ बोल्दो रहेछु भन्ने कुरो साथीहरू, अब म त्यति बोल्ने कन्फिडेन्स चाहिँ छैन साथीहरू। अब जस बोल्ने प्र्याक्टिस चाहिँ गरिरहेको छु साथीहरू। कहिलेकाहीँ के हुन्छ भने मेरो भोइस अलिकति कस्तो हुन्छ भने साथीहरू, बोल्नु चाहिँ खोज्छु तर बोल्दा बोल्दै चाहिँ कहिलेकाहीँ जिब्रो लटपटिने हुन्छ। अनि सो अब एकदम बोल्दा बोल्दै स्लोमा जाने पनि हुँदो रहेछ साथीहरू। त्यो हुँदा चाहिँ अब के हुन्छ भने अब स्पिकिङको लागि चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने रहेछ है। अनि अब how to speak and how to conversation and how to के के भन्छ हौ साथीहरू, धेरै कुराहरू अब कसरी बोल्ने, कसरी कन्भर्स कुराकानी गर्ने, अनि अब कस्तो कस्तो कुराहरूलाई चाहिँ क्याप्चर गर्ने, मेन मेन पोइन्टहरू जुन एउटा ल्याङ्ग्वेजहरू जुन वर्ड्सहरूलाई चाहिँ कसरी क्याप्चर गर्ने भन्ने कुरो हुन्छ नि साथीहरू। त्यही चाहिँ सबै के हुन्छ भने साथीहरू, कहिलेकाहीँ त बोल्दा बोल्दा यसो बोलिराखेको बेला साथीहरू अब के बोल्छु भन्ने कुरा साथीहरू हाम्रो यो वर्ड्स यो माइन्डमा सेटअप भएको हुँदैन। अनि कहिलेकाहीँ यसो बोलिरहँदा के बोलिन्छ के बोलिन्छ क्या। अनि अब सो त्यही भएर त होइन, अब जति कतिपय भ्युवर्सहरूलाई चाहिँ के हुन्छ भने अलिकति नलेजेबल भनौँ, एउटा नलेज ज्ञान सम्बन्धीको हरेक कुराहरू अलिक इन्ट्रेस्टिङ कुराहरू हुँदा चाहिँ अलिकति हेर्न पनि मजा हुन्छ। अनि सो साथीहरू अब के भन्नु र, अनि आज विशेष गरी अब जस यहाँको अथाह धेरै माया साथ सपोर्ट र एकदम आशीर्वाद माया साथ सपोर्ट पाइरहेको छु। यो हेर्नु न, एउटै बोली कति बोलिरहेको छु, एकदम धेरै पाइरहेको छु। अनि सो अब लगभग साथीहरू म चाहिँ अब तपाईँहरूको माया एकदम फुल सपोर्टले गर्दाखेरि चाहिँ धेरै मेरो टार्गेट गोल्स नजिक आइसकेको छु। अनि सो साथीहरू कति बोलेको भन्नुहुन्छ होला साथीहरू, अब यस्तै छ आजको विषयवस्तु चाहिँ है। तपाईँहरूले एनी how मेरो यस भिडियोलाई चाहिँ साथीहरू स्किप नगरी हेरिदिनु होला भन्ने, किनभने साथीहरू जस आदतै परिसक्यो नि त। अनि यस्तो पनि हुँदो रहेछ साथीहरू, कतिपय कुरा चाहिँ के हुँदो रहेछ भने नि साथीहरू नढाँटी भन्छु है। अब जो कोही मान्छे होइन, जो कोही साथीहरू चाहिँ अब डेली अपडेट हुनुहुन्छ नि होइन, डेली अपडेट हुने साथीहरू चाहिँ जस अलिक राम्रो नभए भने बोलीमै मात्र बोली सुन्दा पनि यसो भिडियो हेर्न पनि साथीहरू कतिपय इन्ट्रेस्टिङ हुनुहुन्छ नि त। त्यसमा तपाईँहरू पर्नुहुन्छ कि कतिजना पर्नुहुन्छ कतिजना पर्नुहुन्न। अनि सो साथीहरू आज चाहिँ विशेष गरी अब तपाईँहरूलाई अलिकति के कुरामा थोरै म क्यामेरा टर्निङ गराएँ है। अनि फाइनली साथीहरू तपाईँहरूलाई त थाहा छ नि होइन, अब मेरो अहिलेको काम के कस्तो भइरहेछ भन्दाखेरि साथीहरू मकै अझै भाँच्न बाँकी छ। अनि प्लस अब ढोडहरू चाहिँ निकै फाँडिसक्यौँ। अनि प्लस अस्ति हाम्रो यो साइडमा चाहिँ साथीहरू अब म यो है यो साइडको चाहिँ एकदम धेरै ढोडहरू फाँडफुँड गरेर साथीहरू यो मैले यो आलीको काँसहरू काट्छु भनेको थिएँ नि साथीहरू, यो कसम होला यो हेर्नुहोस् है, यो 3 दिन लागिसक्यो साथीहरू यो लाइनको त है, यो लाइन अनि यहाँ प्लस यो एकदम धेरै अनि एकदम धेरै गाह्रो भयो। अनि सो मैले चाहिँ आज साथीहरू बिहानदेखि चाहिँ यो साइडदेखि है त्यो साइडदेखि यस्तो टर्निङ हानिरहेको छु, यहाँ बोतल छ यस्तो यहाँसम्म चाहिँ साथीहरू लगभग मैले चाहिँ काँस यो सिरुहरू फाँड्दै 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 है अलिकति फाँडो अनि फेरि आली तास्दै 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 आएर साथीहरू बिहान चाहिँ मैले स्कुल जाने समयसम्म चाहिँ त्यहाँसम्म चाहिँ ल्याएको छु। अनि सो अब अहिले फेरि म स्कुलबाट यस्तो ड्रेसअप चेन्ज गरेर आएको छु। अब यहाँ अलिकति त्यही भएर साथीहरू भ्लग पनि लेट स्टार्ट गर्दैछु। अनि अब यहाँदेखि साथीहरू आज कति खन्छु है, कति तासिसक्छु, यो अलिकति छुटेको थियो अघि बिहान ढिलो भएर, यसलाई पनि कटिङ गर्नु छ। अनि सो अब यति कति तासेर साथीहरू यो साइड फेरि डल्लै छ तपाईँको, डल्लै छ डल्लै छ साथीहरू, के गर्नु र है, एकदम धेरै गाह्रो एकदम कठिनाइ छ हौ साथीहरू, काम भन्ने कुरो यति धेरै छ यति धेरै छ साथीहरू। अनि अब कतिखेर सकिन्छ भन्ने कुरो साथीहरू अलिकति पिर चाहिँ पिरै लागिरहेको छ मलाई। अनि सो अर्को कुरा के पनि हुन्छ भने साथीहरू, तपाईँहरूलाई अलिकति मेरो एउटा आज थोरै म हबीको पनि कुरा गर्छु। हबी भनेको HOBBY hobby, रुचिबारे पनि कुरा गर्छु साथीहरू। किनभने हरेक मान्छेको आफ्नै इन्ट्रेस्टिङ, हरेक मान्छेको आफ्नै रुचि हुन्छ होइन, सबैको लाइक भनौँ न, सम पिपुल लाइक, सम पिपुल कसै मानिसको चाहिँ अब different peoples have a difference hobby भनौँ न, फरक मानिसहरूको सँगसँगै फरक लक्ष्य रुचिहरू पनि हुन्छ। लाइक जस्तै मेरो चाहिँ हबी रुचि के छ भन्दाखेरि साथीहरू, यसमा विशेष गरी साथीहरू मेरो हबी चाहिँ कस्तो छ भन्दाखेरि रुचि चाहिँ विशेष गरी साथीहरू म अलिकति इन्टरटेनमेन्ट खालको पनि छु है। इन्टरटेनमेन्ट भन्ने साथीहरू त्यति फन्नी कमेडी पनि गर्न चाहिँ सक्दिनँ लाइक, तर पनि साथीहरू अलिकति यो सिङ्गिङहरूमा चाहिँ अलिकति म एकदम धेरै के भनौँ न होइन, रमाउने गर्छु। जस्तै गीत गाउन नआए पनि साथीहरू गीतहरू सुन्ने, लाइक ओल्ड is gold सङहरू एकदम मलाई मनपर्छ। अनि सो लाइक एक्टिङहरू पनि भयो, अनि प्लस मुभीहरू त प्रायः म हेरि नै हाल्छु। अनि सो अब मुभीहरूमा पनि एभ्रिथिङ धेरै खालको हुन्छ क्या साथीहरू। प्रायः मैले यो नेपाली मुभीहरू चाहिँ मैले धेरै ओल्ड is gold मुभीहरू चाहिँ धेरै हेरेँ साथीहरू, धेरै राम्रो लाग्थ्यो। तर अहिलेको यो न्यू जेनेरेसनमा आउँदा, यो अहिलेको अवस्थामा आउँदाखेरि अहिले त धेरै रिलिज हुन्छ नि साथीहरू, लगभग ड्युरिङ विकली होइन, हप्तेभरि नै रिलिज भइरहेछ, कुन मुभी आयो कुन मुभी गयो।
We don't care होइन, हामीले त्यति केयर गरिराखेको हुँदैनौँ नि त। तर पनि पहिला पहिलाको साथीहरू धेरै धेरै मनाउने गर्थ्यो नि, एकदम धेरै राम्रो। अनि त्यो सो म मुभीहरू पनि हेर्छु। अनि लाइक अहिले को मुभीहरू चाहिँ खासै म हेर्दिनँ, त्यति इन्ट्रेस्टेड पनि हुँदैन होइन, स्टोरीहरू पनि खासै राम्रो हुँदैन। अनि सो प्लस अर्को हिन्दी मुभीहरू पनि एकदम धेरै हेर्छु। तर साथीहरू फाइनली मलाई हिन्दी मुभीहरू पनि एकदम 90को हेर्छु, जस्तै 1990देखिको लाइक मेरो एज म जब जन्मेदेखिको साथीहरू, मभन्दा एक वर्ष जेठो, एक वर्ष जेस एक वर्ष जेठो पनि हुन्छ अलिक त्यहाँदेखिको मभन्दा कान्छो मुभीहरू भनौँ न, म 1990मा जन्मेको भने यता इङ्ग्लिस तारिकमा त्यहाँदेखिको उताको मुभीहरू एकदम मनपर्छ। अनि सो आजभोलि चाहिँ म एकदम हेर्छु। लाइक हिन्दी मुभीको चाहिँ साथीहरू मलाई हिरो चाहिँ एकदम मिथुन चक्रवर्ती भन्ने चाहिँ एकदम मनपर्छ। योभन्दा अगाडि साथीहरू जस अनिल कपुरको मुभी एकदम मनपर्थ्यो, मैले एकदम धेरै हेरेँ अनिल कपुरको। अनि फाइनली साथीहरू अहिले चाहिँ म मिथुन चक्रवर्तीको चाहिँ एकदम मनपर्छ है, एकदम ठुलो फ्यान पनि हो। अब हुन त ओल्ड is gold हिरोहरू अब लाइक समथिङ 55 होइन 60 त क्रस भइसक्यो होला एजहरू। तर हेर्दा अलिकति मिथुन चक्रवर्ती चाहिँ कस्तो लाग्छ भने साथीहरू, जस मिथुन चक्रवर्ती को हेर्दाखेरि चाहिँ साथीहरू मलाई नेपाली मुभीको यता हाम्रो महानायक राजेश हमालको झझल्को ल्याइदिन्छ क्या। जब त मिथुनको हिरो है फिल्म हेऱ्यो भने सबै उसको डान्सिङहरू भयो, उसको जुन एउटा फेसियल एक्सपिरियन्स भयो होइन, लिप्सिङहरू, डान्सिङ स्टाइलहरू, फाइटिङ स्टाइलहरू, everything is match with Rajesh महानायक राजेश हमालसँग एकदम म्याच हुन्छ। अनि सो अब अनिल कपुर पनि एकदम राम्रो लाग्छ। अनि फाइनली अरू हिरोहरू त अब एक्टिङको आधारमा त सबै नै राम्रो हुन्छ, तर अब अलिक अनि सो प्लस अर्को हाम्रो के हुन्छ भने त्यो मुभीहरू भयो। अनि वेब सिरियलहरूको कुरो गर्दा साथीहरू अब थाहा छ नि तपाईँहरूलाई होइन, जस पहिला पहिला भन्दा पनि साथीहरू आजभोलि त एकदम धेरै च्याउ उम्रे जस्तै है, जङ्गलमा च्याउ उम्रे जस्तै नै जति नै साथीहरू सिरियल वेब सिरियलहरू चाहिँ एकदम धेरै बनिरहेको छ। अनि जुन विकली होइन, ड्युरिङ 7 विकली 7वटा दिनहरूमा नै एकदम धेरै जुन एउटा डे बाई डे भनौँ होइन, जुन एउटा लाइक सेड्युल तालिका जस्तै साथीहरू दिनका दिन हप्तै पछि दिनका दिन जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार त्यस्तै जस डे बाई डे भनौँ न दिनका दिन सिरियलहरू बनिरहेको हुन्छ, रिलिज पनि भइरहेको हुन्छ टाइम टु टाइम। अनि so among of serial Nepali serial होइन, नेपाली सिरियलहरूमध्येमा चाहिँ साथीहरू म पनि एकदम सिरियलहरूको पनि एकदम बिग फ्यान पनि छु है। अनि सो अब मेरो हबी पनि रुचि पनि एकदम इन्ट्रेस्टिङ छ लाइक साथीहरू मलाई चाहिँ एकदम धेरै मनपर्छ सिरियल। तर पनि साथीहरू ती सिरियलहरूमध्येमा पनि साथीहरू मलाई चाहिँ एभ्री ट्युसडे होइन, हरेक हप्ताको मङ्गलबार चाहिँ साथीहरू कहिले आउँछ जस्तो हुन्छ मलाई, किनभने साथीहरू मङ्गलबारमा रिलिज हुने वेब सिरियल धेरै होला। एमङ देम तीमध्ये पनि साथीहरू मलाई चाहिँ एकदम यो के अरे हाम्रो आशा खड्काको एउटा जस भुन्टी सिरियल, अनि सो प्लस यता हाम्रो अर्को साइन प्रजापति डिरेक्सन र रिटर्न लेखक र निर्देशन साइन प्रजापतिको यता वेब सिरियल सीता एकदम राम्रो लाग्छ साथीहरू। मैले हुन्छ साथीहरू भुन्टी सिरियल मैले वेब एपिसोड 1देखि हेर्न नपाए पनि पछाडि पछाडि थाहा पाएको हो होइन। अनि प्लस यो सीता सिरियल त साथीहरू मैले एपिसोड 1बाट नै स्टार्ट हेरेको, यस्तो राम्रो लाग्छ, यस्तो राम्रो लाग्छ है। जस्तै अब यो हाम्रै समाजमा घटेका, परिवारमा घटेका कथाहरूलाई नै रिलेटेड हुन्छ भुन्टी यता। सो एकदम राम्रो सन्देश दिन्छ है, समसामयिक हुन्छ, प्लस अब भावनात्मक भयो, अनि जस भनौँ न जनचेतनामूलक एकदम राम्रो, एभ्रिथिङ is match, सबै राम्रो कभर गरेको हुन्छ। अनि सो आज चाहिँ फाइनली साथीहरू मङ्गलबार पनि हो नि त, अनि so I'm so very happy, म एकदम धेरै छु, किनभने साथीहरू म चाहिँ एकदम एक्साइटेड छु है साथीहरू भुन्टी र के अरे सीता सिरियल हेर्नलाई। अनि तपाईँहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, अनि तपाईँहरू कतिको जस भुन्टी र कति भुन्टी सिरियल र सीता सिरियलको कतिको फ्यान हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि सो साथीहरू म चाहिँ एकदम एक्साइटेड छु। अनि सो साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू सीता सिरियलमा चाहिँ अलिकति मलाई जस मेरो मनमा चाहिँ अलिकति होइन खल्लोपन भएको, अलिकति खल्लोपन भएको भने चाहिँ के हो भन्दाखेरि साथीहरू, हुन त मैले यो सीता सिरियल एपिसोड 1देखि एपिसोड 141 एपिसोडमा आइपुग्दासम्म साथीहरू एकदम जस कथाले होइन एकदम मोड कता कता पुगिरहेछ। अनि सो अब कथाहरू आफ्नै शैलीमा बगिरहेछ। अनि जस रमेशको पनि बिहा भइसक्यो यता अनुसँग, अनि सो प्लस यता हाम्रो सीता र जगतेको ब्रेकअप भएर पनि, ब्रेकअप त के भयो डिभोर्स त भएको होइन, र पनि साथीहरू अब जगतेले अति नै गरेपछि होइन उसको अन्याय नसहन नसकेर सीता चाहिँ घरबाट निस्केर माइतमै बसिरहेको थियो। प्लस अब त्यसमा हुँदा हुँदै साथीहरू अब के हो भन्दाखेरि साथीहरू त्यहाँ हामीले बिर्सनै नहुने क्यारेक्टर भनेको एउटा हाम्रो वासुदेव खनाल प्लस बाजेको क्यारेक्टर अनि ताराकेसी सीताको आमा क्यारेक्टर र प्लस अर्को यता हाम्रो पर्वत सुभाष सुवेदी के के हुनुहुन्छ उहाँहरू चाहिँ अनि अर्को नवीन डिसएपियरै हुनुहुन्छ। उहाँहरू चाहिँ जस पर्दाबाट यो सिरियलबाट चाहिँ आउटै हुनुभएको कि एकदम डिसएपियर जस उहाँहरूको अब आन्तरिक कुरा हो होइन। जस उहाँहरू नहुँदा चाहिँ मलाई अलिकति सिरियलले पनि कस्तो कस्तो मोड लिइराखेको जस्तो लाग्छ होइन, अपुरो अधुरो भइराखेको छ। अनि सो अब जे भने हाम्रो डिरेक्सन रिटर्न यो लेखक तथा निर्देशक हाम्रो साइन प्रजापति, अब हुन त यो हाम्रो कुरा उहाँहरूलाई सम्म त पुग्ने होइन, र पनि साथीहरू आफ्नो यो मनमा लागेको कुरा हो होइन। उहाँहरूले उहाँहरूलाई फेरि त्यो क्यारेक्टरहरूलाई चाहिँ फेरि होइन रिटर्न गराउँदा चाहिँ अलिक राम्रो बेस्ट हुन्थ्यो। किनभने अब सृष्टिले चाहिँ अब उसको आफ्नो जुन एउटा पर्वतलाई चाहिँ गुमाउनु परेको होइन, बिहे हुने बेला चाहिँ अब केटाहरूको कुटाइ गुन्डाहरूको कुटाइ खाएर अब कोमामा गएको भन्ने कुरो छ होइन। अब उतै औषधि के अरे उपचार गर्न गएको उताउतै हरायो बिलायो त्यस्तै हो साथीहरू। अब के हो त्यो, त्यसलाई चाहिँ अलिकति चेन्ज ल्याए हुन्थ्यो है। अनि सो हाम्रो अब त्यस्तै हो साथीहरू, ठिकै छ अरू एभ्रिथिङ is right, सबै ठिक छ है। कथावस्तु एकदम राम्रो छ, कलाकारहरूको अभिनय एकदम दमदार छ, भावनात्मक छ एकदम। समाजमा होइन, समाजमा सबै कुरो घर परिवारमा हुने घर हिंसा भयो, हर कुरा एभ्रिथिङ is all right, सबै ठिक छ। अनि सो अब म चाहिँ यसको एकदम ठुलो बिग फ्यान भएकोले गर्दा पनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो मनमा लागेको कुरा मात्र हो। अनि सो अब प्लस अर्को भुन्टीको त झन् कुरै छोडौँ होइन, एकदम राम्रो छ। त्यहाँ चाहिँ अब भुन्टीले चाहिँ अर्को के गर्दैछ भने चाहिँ भुन्टीमा चाहिँ साथीहरू फेरि अर्कै छ क्या, बबाल छ भुन्टीमा चाहिँ। अब किनभने अब भुन्टी एकदम सोझी होइन, सोझी उसको अब भूपेन्द्रले एकदम धेरै अन्याय गरेपछि चाहिँ अब उसलाई केही अति नै गरेपछि उसले पनि निस्केको छ नि त, निस्के प्लस उसको अर्को साथी सुकमाया मितिनी सुकमायाले चाहिँ अब आएर एकदम बबालै बदला लिइरहेको छ। त्यो चाहिँ एकदम हेरौँ अब आजको एपिसोडमा के हुन्छ। अन्त साथीहरू आज चाहिँ म एकदम धेरै नै बोलेँ अब, किनभने खेतमा आएर है साथीहरू पत्तर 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 बोलेको छु, किनभने साथीहरू अब भिडियो पनि काम पनि गर्नुपर्ने हुन्छ। अनि सो अब सदाको समयभन्दा पनि साथीहरू आजको भिडियो चाहिँ एकदम छोटै नै हुन्छ होला है। अनि सो अब म यहाँ आएको पनि साथीहरू निकै 15, 20-25 मिनटै हुनु होला भइसक्यो होला साथीहरू। बिचमा अब क्यामेरा तातेर अलिकति भिडियो स्टप भएछ, अनि फेरि मैले चाहिँ स्टार्ट हानेको। अनि सो साथीहरू यति भन्दा आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई है। अनि सो यतिन्जेल हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजना गड अफ भ्युवर्सहरूलाई thank you so much दिँदै साथीहरू आज चाहिँ विशेष गरी मङ्गलबार हो, मङ्गलबारको सिरियल भुन्टी प्लस सीता सिरियल हेर्न नछुटाउनु होला भन्दै साथीहरू आजको लागि बिदा हुन चाहन्छु। अर्कै साथीमा जङ्ग सर, सी you guys.